सङ्कट विजय कामना दुःख भैरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईँहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस कार्यक्रम समाप्त पश्चात वाट्सएप, भाइबर, इमो, बोती मेसेन्जरमा पनि कल गर्न सक्नुहुन्छ। तपाईँहरूकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योग, विधि पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ। यस्तै तपाईँहरूको आफ्नो सन्तति जो कोहीको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ, अवस्था, व्यवस्था, परिस्थिति, स्वदेश विदेश, सरकारी जागिर, हानि नोक्सानी, भूत, वर्तमान र भविष्यको बारेमा जानकारी दिने उद्देश्यले र आफ्नो भविष्यको बारेमा जानकारी लिन पनि सकिन्छ। र ग्रहहरूले न आकाशमा नौवटा ग्रहले भूत, वर्तमान र भविष्यको बारेमा निर्धारण गर्ने गर्दछ र भविष्यको समयलाई पनि निर्धारण गर्दछ। र तपाईँको भविष्यमा बसाई सराई, स्वदेश विदेश, सरकारी जागिर, अवस्था, व्यवस्था, परिस्थिति कस्तो हुन्छ भन्ने कुरा अहिले नै प्रमाणित हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योगहरू बनेका हुन्छन्, ती योगहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिने गर्दछ तपाईँहरूकै चिनाको कुण्डलीमा। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा सूर्य र चन्द्रमा मीन राशिमा 6 12 स्थानमा भने गोचरमा भए गुरु धनेशकामा तपाईँको के हुन्छ भन्दाखेरिमा धनेश साथ जल पीडाको पितालाई नाश गर्छ। जस्तो मीन राशि भनेको 4 8 12, जस्तो मीन राशिमा सूर्य र चन्द्रमा बस्यो र गुरु धनेशका साथमा भनेको बृहस्पति दोस्रो स्थानको साथमा बस्यो भने यो पीडालाई पानीबाट समस्या बनाउँछ, पिताजीको पानीबाट मृत्यु हुन जान्छ भन्छ। यस्तै राहुका घरमा बुध जब देख्दछ, यदि राहुलाई बुध ग्रहले देख्दछ भने अब यो बुध र राहुले देखो भने सानियामा को स्वास्थ्य ठिक हुँदैन, मृत्यु नै हुन्छ भन्छ राहु र बुधले। यस्तै 12औं स्थानमा भयो भने। यस्तै रवि राहु भौम शनि पञ्चममा हो। अब रवि भनेको सूर्य, राहु भौम शनि यी चारवटा पापी ग्रह पञ्चम स्थानमा भयो भने यो पिताजीको छिटै हानि नोक्सानी हुन्छ तपाईँहरूकै चिनाको कुण्डलीमा। शुक्रदेखि सप्तम दशम स्थानमा लाभ स्थानमा यो शुक्र ग्रह द्वितीय भाव भयो भनेपछि के हुन्छ भन्दाखेरिमा तपाईँको धन दिलाउने काम गर्छ। यो शुक्र ग्रह र चन्द्रमा ग्रह भनेका स्त्री कारक ग्रह हुन् र मित्र कारक ग्रह हुन्। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा शुक्र र चन्द्रमा एकै ठाउँ बस्यो भने तपाईँलाई धन प्राप्तिको योग पनि बनेको हुन्छ। र तपाईँलाई कुनै गुरुले धन प्राप्ति योग छ भन्छ, तपाईँ बुझ्दै बुझ्नुहुन्न। कसै अब तपाईँको जन्म दिने कान्छो बाउ, जेठो बाउ, हजुरबाउ कसैको सन्तान नभएर घर घरेडी जग्गा प्राप्त गर्नुभएछ तर त्यो थाहा छैन, अथवा डिबी चिट्टा लटरी परेको छ त्यो थाहा छैन। अब सन्तान विदेश गएर बसेको छ, फ्री भिसा फ्री टिकटमा विदेश आउने जाने गर्नुहुन्छ, विदेश गएर बस्नुभएको छ, त्यो बुझ्नुहुन्न। त्यसो भएर यी ग्रहका विभिन्न योगहरू हुन्छन्। त्यस्तै बुध चन्द्र तथा सूर्य राहु, भौम, शनि यी भनेका के हुन् भन्दाखेरिमा ग्रहले दुःख पनि दिन्छन् र कहिलेकाहीँ जीवनमा सुखको फल पनि दिने गरेका हुन्छन्। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रहमा तपाईहरुको जन्म हुन्छ। जन्म भएपछि तिनै दिन दशा ग्रहले के भन्दाखेरिमा शुभ र अशुभ फलहरू तपाईको चिनाको कुण्डलीमा दिन बाध्य बनाइरहेका हुन्छ। यस्तै कुनैको चिनाको कुण्डली चर लग्नबाट सुरु हुन्छ, कुनैको चिनाको कुण्डली दि स्वभाव लग्नबाट सुरु हुन्छ, कसैको चिनाको कुण्डली स्थिर स्वभावबाट सुरु हुन्छ, कसैको चिनाको कुण्डली अग्नि राशिबाट सुरु हुन्छ, कसैको चिनाको कुण्डली भूमि राशिबाट सुरु हुन्छ, कसैको चिनाको कुण्डली जल राशिबाट सुरु हुन्छ। र ती कस्ता ग्रहहरू कहाँ बसे र कस्तो फल दिने भन्ने कुरो तपाईको चिनाको कुण्डलीले विश्लेषण गर्ने हो। र तपाईकै चिनाको कुण्डलीले त्यहाँ विश्लेषण गर्दा समय पद्धति दिन दशा ग्रहहरूले फलादेश बताइरहेको हुन्छ। तपाईको समय पद्धति दिन दशा ग्रह। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर भन्नुहोस् हजुर, कहाँदेखि होला, के होला प्रभु?
म चाबेलदेखि मन्दिरा ढुङ्गाना।
मन्दिरा ढुङ्गानाजी चाबेलदेखि के थियो होला प्रभु, ल भन्नुहोस् न।
मेरो छोरीको बारेमा गुरु।
तपाईँको छोरीको जन्ममिति बताउनुहोस्।
छोरीको 2061 साल 3 महिना 7 गते,
3 महिना 7 गते, समय भन्नुहोस्।
सोमबार 12:55 रातिको।
रातिको 12:55 भनेपछि यो 6 गते जाने 7 गते लाग्ने बिहान हो।
हजुर, 7 गते राति, 8 गते बिहान।
अनि 8 गते भन्नु पर्यो त हजुर। 7 गते जाने 8 गते लाग्ने बिहान 12:55 AM। जन्म जिल्ला कहाँ हो?
काठमाडौँ। गुरु, सोमबारको हुन्छ कि मङ्गलबारको हुन्छ?
अब यहाँ आउँछ हजुर, के बार आउँछ सबै यहाँ देखाउँछ के अरे, हेरौँ के अरे के बार हुन्छ। अब तपाईँको छोरीको सोमबार जाने मङ्गलबार लाग्ने आउँछ। मङ्गलबार सोमबारको चिना बन्छ, सोमबार जाने मङ्गलबार लाग्ने कर्कट राशि आउँछ। के राशि हेर्छिन् तपाईँको छोरीले?
हजुर, कर्कट राशि नै हो।
अनि तपाईँको छोरीको त चिनाको कुण्डलीमा डाक्टर पढ्ने विदेश जाने भन्छ त, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापानतिर गइसक्नु पर्ने हो कि भिसा रिजेक्ट भएको?
हजुर, दुईचोटि रिजेक्ट भएको।
त्यही हो हजुर, अमेरिका भयो कि अस्ट्रेलिया?
अस्ट्रेलिया।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, ग्रह शान्ति नगरेसम्म हुनेवालो छैन के रे, विदेशै जान्छु भनेको छिन् नानी।
हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2061 साल 3 महिना 7 गते जाने 8 गते लाग्ने, सोमबार जाने मङ्गलबार लाग्ने। अश्लेषा नक्षत्र दोस्रो चरण डबाट नाम उठेको छ। अश्लेषा नक्षत्र दोस्रो चरण डबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नुहोला। अब यो अश्लेषा नक्षत्रको शान्ति गर्नुपर्ने हो, तर असारको महिना जन्मेको हुनाले शान्ति गर्नु पर्दैन भनिएको छ। लग्न स्थानमा कुनै गर्छैन, दोस्रो स्थानमा राहु छ। दोस्रो स्थानको राहुले बुद्धि बङ्गारा दाँतहरू नमिलेको हुन्छ भनिएको छ। दोस्रो स्थानको राहुले पैतृक सम्पत्ति पनि हानि नोक्सानी गर्छ भनिएको छ। हानि नोक्सानी भनेको के? डिपेन्डेन्ट भिसा, डिभी, चिट्टा, लटरी पर्दैन, पेमेन्ट गरेर पढ्नुपर्छ, पेमेन्टै गरेर जानुपर्छ भनेको। त्यसैलाई भन्छ पैतृक सम्पत्ति अवरोध गर्छ, हानि नोक्सानी पुर्याउँछ भने। अब अमेरिका, अस्ट्रेलिया, क्यानाडा जहाँ जाँदा पनि पेमेन्ट गरेरै जानु पर्यो आफ्नो। तेर्सो स्थानमा शुक्र छ। तेर्सो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ, आफूभन्दा पछाडि अगाडि एउटा दाइ भाइ पनि बनाउँछ, एक्लै हुँदैन, दिदी बहिनी दाइ भाइ पनि हुन सक्छन् भनेको। चौथो स्थानमा सूर्य बुध शनि छ। चौथो स्थानको सूर्य र बुधले बुधातिथि सरकारी जागिर दिन्छ। सूर्य र शनिले डाक्टर पढ्नुपर्छ, शनि र बुधले वकिल पढ्नुपर्छ भनेको छ। सूर्य र शनिले सूर्य ग्रहण हुन्छ। सूर्य ग्रहणले जन्म दिने पितालाई टाढा राख्छ, पिताको माताको स्वास्थ्यमा समस्या आउँछ। र शनि र सूर्यले सूर्य ग्रहण हुन्छ। सूर्य ग्रहण भनेको राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन भनेको छ। जागिर खाए प्रमोसन हुन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, विदेशमा गयो जुन देशमा गयो त्यहीको सिटिजन नागरिक भन्दा राष्ट्रले दिनुपर्ने सेवा सुविधा अवरोध रोक्छ भनेको छ। शनि र बुधले वकिल बनाउँछ। शनि र बुध प्रेतयोग प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, जे काम पनि रेडी भइसकेको बिग्रिन्छ भनेको छ। पञ्चमी स्थानमा मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ। पञ्चमी स्थानको महालक्ष्मी योगले धन दिन्छ अथा भनिएको छ। पञ्चमी स्थान मङ्गलले महिनावारी पेट सम्बन्धी समस्या आउँछ, सन्तान हुन गाह्रो हुन्छ भनेको छ।
पञ्चम स्थान मङ्गलले हाड विषयमा अध्ययन गर्नुपर्छ। पञ्चम स्थानको चन्द्रमाले साइन्स सम्बन्धी, पञ्चम स्थानको मङ्गलले मेडिकल सम्बन्धी भनिएको छ। छैटौँमा बृहस्पति छ। छैटौँ स्थानमा बृहस्पतिले कुलदेवताको दोष देखिन्छ भनेको छ। कुलदेवतालाई पनि पुज्नुपर्छ भनेको छ। अब एकचोटि पुजिसकेपछि त्यो 50 चोटि पुज्नु पर्दैन, एकचोटि पुजे हुन्छ। पुज्नु भएको छैन भने पुज्नु होला। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा केतु, दोस्रो स्थानमा राहु छ। सप्तम स्थानमा केतु, अष्टम स्थानमा राहुले चोटपटक दुर्घटना गराउँछ। दोस्रो स्थानमा राहु, अष्टम स्थान केतुले काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह, छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ निर्धनीय बनाएर वनवास पनि गराउँछ भनेको छ। 9, 10, 11, 12मा कुनै पनि ग्रह छैन। तपाईँको छोरीको अमेरिका, अस्ट्रेलिया, क्यानाडा नै हो जाने। अब सङ्कटा ग्रह चल्दैछ, 9 ग्रहको शान्ति गर्नुहोस्, भिसा लाउनुहोस्, तपाईँको छोरीको भिसा सुनिश्चित आउँछ। अब ग्रह शान्ति गर्नुहुन्न होला, राहु केतु परेको छ, काल सर्पयोग गर्ने, त्यही सुन चाँदी तामाका नाक बनाउने, खोला गएर नुहाइधुवाइ गर्ने, दान गर्ने गर्नुहुन्छ होला, अनि कहाँ हुन्छ? 9 थरीको टिको, 9 थरीको फुल, 9 थरीको अक्षता, 9 थरीको कपडा, 9 थरीका जनावरका गाईदान गर्नुहोस्, गधादान गर्नुहोस्, कन्यादान गर्नुहोस्, घोडादान गर्नुहोस्, हात्तीदान गर्नुहोस्, सिंहदान गर्नुहोस्, फोटा बनाएर तपाईँको छोरीको भिसा लाग्छ सुनिश्चित। राहु ग्रह चलिरहेको छ, जन्मदिनै मातापितालाई हानि नोक्सानी पुर्याउने, विदेश जाने ग्रह चलिरहेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बनेको हुन्छ। यसै दशम स्थानमा सूर्यका साथमा निवास छ भनेपछि तपाईँको दशम स्थानमा सूर्यको साथमा बृहस्पति छ भने अथवा तपाईँको दशम स्थानमा सूर्य र बृहस्पतिले शुभ फल दिन्छ। दशम स्थानमा सूर्यका साथमा पापी ग्रह छ भने तपाईँले गाली खानै पर्छ, तपाईँले जस औजस आइरहन्छ। कर्मे निचो भनेको लग्नको मालिक एकदम निचो भयो भने मान्छेको जीवन दुःखदायी हुन्छ। तपाईँहरू त कस्तो भन्दाखेरिमा जस्तो तपाईँको मकर राशि भयो, तपाईँको कुम्भ राशि भयो, तपाईँ ज्योतिष कहाँ हेराउन जानुहुन्छ, हेराउनु गएपछि ज्योतिषले भन्छ तपाईँ त मकर राशि कुम्भ राशिको हुनुहुँदो रहेछ, शनिको निलम लाउनुहोस् राम्रो हुन्छ भन्छ। अब लेखेको पनि त्यही छ शास्त्रमा, लगाउने पनि त्यही नै हो, निलम नै हो। अब तपाईँको शनि ग्रह चाहिँ उच्चको छ, सोगिरी छ, मित्रगिरी छ भनेपछि किन लाउनु पर्यो निलम? लाउनु परेन। उता तपाईँको चिनाको कुण्डलीमा के छ, राहु र सूर्य, सूर्य ग्रहण रहेछ भने सूर्य ग्रहणले सब हानि नोक्सानी पुर्याउँछ। त्यसो भए राहुको गोमेद सूर्यको रुबी लाउनुहोस्। यस्तै तपाईँको चिनाको कुण्डलीमा कर्कट राशि छ, चन्द्रमा कर्कट राशिमा छ, तपाईँको चिनाको कुण्डलीमा गुरु चण्डाल दोष छ, तपाईँले लगाउनु पर्ने चन्द्रमाको मोती हो। अब तपाईँको कर्कट राशि मोती लगाउनु पर्ने हो, चन्द्रमा सोगिरी छ। अब चिनाको कुण्डलीमा गुरु चण्डाल दोष पर अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने, घर जग्गा जमिन रोड बाटो सरकारले भत्ता भिङ्ग बनाइदिने। बृहस्पतिको पोखराज लाउनुहोस्, राहुको गोमेद लाउनुहोस्, बल्ल हुन्छ। बिहिबारको दिन शुद्ध भोजन बस्नुहोस् अथवा शनिबारको दिन शुद्ध भोजन बस्नुहोस् न, काम गर्छ। अब कुन राशि हो र राशि बलियो छ किन लाउनु पर्यो, कुन ग्रह कमजोर छ, कुन ग्रहले सफल बनाउँछ असफल बनाउँछ त्यो थाहा छैन। 12वटा राशिको सूर्य, मेष राशिको मुगा, वृख राशिको डायमन्ड, मिथुन राशिको पन्ना, कर्कट राशिको मोती, सिंह राशिको मणि, कन्या राशिको बुध, शुक्र राशिको डायमन्ड ओपल, वृश्चिक राशिको मुगा, धनु राशिको पोखराज, मकर कुम्भ राशिको निलम, मीन राशिको पोखराज। त्यो किताबमा लेखेको छ। अब तपाईँ जे राशि छ त्यही लाउनुहुन्छ। तपाईँको ठिक छ, तपाईँको राशि के पर्यो त? मीन राशि पर्यो। बृहस्पतिसँग राहु र गुरु चण्डाल दोष पर्यो, चन्द्रमा पनि 12औं स्थानमा बस्यो 12औं कोठामा, तर गुरु चण्डाल दोष पर्यो, राहु र चन्द्रमा चन्द्रग्रहण भयो। तब त्यो वृख मीन राशिमा चाहिँ चन्द्रमा पनि ती बस्यो, बृहस्पति पनि ती बस्यो, राहु पनि ती बस्यो। अब के हुने भयो त? राहु र चन्द्रमा चन्द्रग्रहण भयो, राहु र बृहस्पति गुरु चण्डाल दोष भयो। अब तपाईँले के भनेपछि त्यो समय पद्धतिमा तपाईँले पोखराज चाहिँ धारण गर्न सक्नुहुन्छ, चन्द्रमाको मोती धारण गर्न सक्नुहुन्छ, राहुको गोमेद धारण गर्न सक्नुहुन्छ। त्यसरी लगाउनुपर्छ यी रत्नहरू लगाउँदा। अब त्यो भएको कारणले त्यसो भएर जानेर बुझेर मात्रै कर्म गर्नुपर्छ कि। अब जानेर बुझेर कर्म गरिएन भने के हुन्छ? असफल हुन्छ। असफल भयो भने क्षमा याचना गर्नुपर्छ। क्षमा याचना गर्ने मन्त्र पनि छ, नहुने भई।
मैले जानेर गरे पनि, अन्जानमा गरे पनि, भुलचुकमा गरे पनि मलाई क्षमा दिनु होला, क्षमा याचना मन्त्र पनि हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा सोगिरी गुरु ग्रह भनेको बृहस्पति अथवा चन्द्रमा सोगिरी अथवा उच्चको भएर लग्नमा बस्यो भने धन पुत्रले सुख पाउनुहुन्छ। तपाईँ जीवनमा, तपाईँले जीवनमा सुख पाउनुहुन्छ। अब लग्न स्थानमा बृहस्पति र चन्द्रमा बस्यो, धनले पनि पुत्रले पनि सुख पाउँछ भन्नुहुन्थ्यो, मेरो त अहिलेसम्म भाग्य उदय भएको छैन भन्नुहुन्छ। तर भाग्यमा राहुकेतु बसेको रहेछ भने तपाईँको भाग्य उदय ढिलो हुन्छ। यस्तै कुम्भ लग्न हुँदा व्यक्ति चाहिँ के हुन्छ भन्दाखेरिमा नराम्रो परिणतमा जान्छ। यदि त्यो कुम्भ लग्नलाई चन्द्रमा अथवा बृहस्पतिको दृष्टि परेमा त्यस्ता दोषहरू लाग्दैन तपाईँहरूको चिनाको कुण्डली। यो भाग्यको मालिक र लाभेशको मालिक, भाग्येश भनेको 9औं स्थान, लाभेश भनेको 11औं स्थानको मालिक त्यस्तो कोठामा पऱ्यो भने चिट्टा लटरी डिबी पर्न सक्छ मान्छेलाई। कर्कट लग्न भई जसको लग्नमा गुरुवास छ, कर्कट लग्न छ तपाईँको, जसको चिनाको कुण्डलीमा बृहस्पति ग्रह छ, बृहस्पति उच्च मानिन्छ। यस्ता पुरुषार्थ अथवा महिला भए पनि समृद्धि र शक्तिशाली बन्छन् भनेको छ। यसै शनिका साथमा भौम गुरु कर्कट स्थित छ भने यदि तपाईँको चिनाको कुण्डलीमा शनि र भौम भनेको मङ्गल ग्रह र शनि ग्रह बृहस्पतिसँग कर्कट राशिमा बस्यो भने यो विभिन्न देशान्तर घुम्ने बनाइदिन्छ। अब चन्द्र 4 लेखो घुमन्ते भयो, शनि पनि मङ्गल पनि र गुरु चर राशिमा भयो, यस्ता मान्छे पनि विदेश जान्छ। कन्या लग्न जसमा लग्नमा भृगु र शनि, भृगु भनेको के शुक्र र शनि छन्। कन्या लग्न छ तपाईँको चिनाको कुण्डली, कन्या लग्नबाट सुरु भयो, राशि तपाईँको वृश्चिक, मकर, कुम्भ, मेष जुनसुकै पर्यो।
अब कन्या लग्नमा छ, भृगु र शनि त्यसैमा बसेको छ। भृगु भनेको के? शुक्र ग्रह र शनि ग्रह त्यसैमा बसेको छ भने जुवा र तास खेलेर बित्छ जिन्दगी। त्यस्ता मान्छेको जिन्दगी जुवा तास खेलेर मात्रै बित्छ। तपाईँले गाउँघरमा कहीँ देख्नुभयो भने त्यो जिन्दगी त्यस्तै। सूर्य भौम तुला राशिमा स्थित छ भने श्रीमानलाई हानि नोक्सानी पुर्याउँछ। सूर्य मङ्गल तुला राशिमा छ, सप्तम स्थानमा छ भने सप्तम स्थानमा सूर्य निचो मानिन्छ, त्यसैमा मङ्गल माङ्गलिक मानिन्छ। सूर्य र मङ्गल ज्वालायक हुन्छ, पति शुक्ल पतिलाई गर्दछ हानि। यस्तै सूर्यका साथमा भौम, सूर्य र मङ्गल एकै ठाउँ बस्यो, कन्या लग्न भएर भनेपछि यो त्यो समयमा धन दिलाउँछ। किनकि सूर्य बुधको घरमा बस्यो र मङ्गल के पर्यो बुधको घरमा बस्यो, त्यही दशा चल्दा तपाईलाई के हुन्छ? धन दिलाउँछ। शनि बुधका साथमा लग्नैमा सिंह लग्न भयो। अब तपाईहरूको चिनाको कुण्डलीमा सिंह लग्न छ, बुध र शनि त्यसैमा छ भने दशामा त्यस्ता मान्छेको चरित्र भ्रष्ट हुन्छ, कुबुद्धि पलाउँछ। अब बुध र शनि छ सिंह राशिमा लग्नमा बस्यो भने जेलै पनि पर्दछ भनिएको छ शास्त्रमा। के भन्छ भन्दा उसले नगरेको काम पनि अरूले विपरीत काम गरिदिन्छ, ऊ जेलमा पर्छ भनेको। यदि सप्तम स्थानको सप्तमेश धनु राशिमा राहुका साथमा छ भने पनि त्यस्तो मान्छे पनि के हुन्छ? नराम्रो फल परिणत भोग्नुपर्छ शास्त्रले भन्छ। पञ्चम स्थान नौ स्थानमा बुधको वास भयो, भविष्यमा नपुंसकता हुन्छ, सन्तानमा अवरोध गर्छ तपाईहरूको चिनाको कुण्डली। यदि लग्न स्थानमा अष्टम स्थानमा सम्पूर्ण ग्रहहरूको वास छ भने, यदि लग्न स्थानमा अष्टम स्थानमा सबै ग्रहको वास छ भने त्यस्ता पुरुष व्यक्तिको विवाह हुनै गाह्रो होला, यदि विवाह भए पनि सन्तानै हुन गाह्रो होला भन्छ तपाईहरूको चिनाको कुण्डली। अष्टममा चर राशि, अष्टममा चर राशि मृत्युकाल विदेशमा, अष्टममा चर राशि पऱ्यो, अष्टम स्थानको मालिक पनि चरै राशिमा बस्यो भने के होला त? त्यस्ता मान्छेको विदेशमै मृत्यु होला। त्यसो भएको कारण यी सबै के हुन्छन् त? ग्रहका फलहरू हुन्छन्। विदेशमा म त गए पनि छैन, केही पनि बिरामी हुनुहुन्छ, उपचार गर्न लाउँदा एक देश गयो अर्को देशमा तपाईँको डेट हुन्छ। ग्रहले त्यस्तो योजना बनाउँछ। तपाईँले थाहा पाउने बुझ्ने भनेको तपाईँहरूले हो, तपाईँको सन्ततिहरूले। फलानु तिथिमितिमा हेराउँदाखेरि मेरो पितालाई त मृत्यु हुँदा विदेश बाहिर भन्थ्यो, विदेश भयो त नि, कहिले विदेश नभएको मान्छे नि भन्नुहुन्छ। त्यसो भएर यी सबै के हुन्छन् भने तपाईँ जन्मिँदाखेरि आकाशमा ग्रहले तपाईँलाई कर्म दिएका हुन्छन्, त्यो कर्मको फल तपाईँले भोग्नुपर्ने हुन्छ। कुनै ज्योतिषले राम्रो कर्म बनाइदिन्छु भनेर बन्ने, कुनै माताले कुनै धामीले राम्रो कर्म गराइदिन्छु म तपाईँको राम्रो गरिदिन्छु भनेर हुने होइन कि। राम्रो त के हो भन्दा काम हो राम्रो। जस्तो कुनै मान्छेले घर बनाउँछ कति राम्रो बनाउँछ, कसैले बिगार्छ, त्यस्तै हुन पनि सक्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा कर्म राम्रो गर्दै जाँदा राम्रै फल प्राप्त हुने हो कि नराम्रो कर्म जाँदा नराम्रै फल प्राप्त हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनामा यी 9वटा ग्रह छन्, 12वटा राशि छन् र 27वटा नक्षत्र छन्। एउटा ग्रहका 3वटा नक्षत्र हुन्छन्, एउटा ग्रहले 3वटा नक्षत्र आफ्नो लिएको हुन्छ। अनि पृथ्वी ब्रह्माण्ड हो, ग्रहहरू घुम्छन्, 12वटा राशि, 27वटा नक्षत्र, 7वटा बारमा मान्छेको जन्म र मृत्यु पनि हुन्छ। यही 7वटै बारमा जन्म हुन्छ। तपाईँ कति विदेशी नागरिकहरू विदेशमा बसेर विदेशमै जन्मेका सन्तानहरूको हेराउनुहुन्छ। गुरु बिहान हान्दाखेरि कर्कट राशि आयो भने बेलुका हान्दाखेरि मकर राशि आउँछ कि त मकर राशि राख्नुभएको छ यहाँ गुरुले हेर्नुहोस् त भन्नुहुन्छ। अब त्यो बिहान हान्दा कर्कट राशि आयो भने बेलुका हान्दा बित्तिकै त्यो चन्द्रमा एकैचोटि चौथोबाट दसौँमा पुग्छ? पुग्दैन त। हामीले त तपाईँहरूलाई सिकाइरहेका छौँ त। चन्द्रमा 2.25 दिनसम्म एउटा राशिमा बस्छ, 62, 64, 54, 62, 64 घन्टासम्म चन्द्रमा एउटा राशिमा रहन्छ है। अब चन्द्रमाले राशि परिवर्तन गर्न खोजेको रहेछ भने उतिखेरै सेकेन्डमा 2 सेकेन्ड, 5 सेकेन्ड, 1 मिनटमा पनि फरक पर्छ। कर्कट राशि आउने ठाउँ सिंह राशि आउँछ।
अब एकैचोटि कर्कट राशिबाट सिंह राशिमा चन्द्रमा पुग्दैन कि। चन्द्रमाले त 12वटा राशि परिभ्रमण गर्नको लागि एक महिना लाग्छ। एक महिनामा चन्द्रमाले 12वटा कोठा घुमिसक्नुपर्छ। त्यसो भएर जुन महिनामा तपाईँ जन्मे पनि त्यो 12वटा राशिभन्दा अरू हुँदैन, 13वटा राशि हुँदैन। त्यसो भएर अब तपाईँहरू के गर्नुहुन्छ त भन्दाखेरि चिनामा अब जन्मदिने मातापिताले लिजा पिज्जा भिजा मिजा राख्थ्यो अनि त्यही राशि हेर्नुहुन्छ, त्यो होइन। तपाईँ जन्मिँदाखेरि कुन ग्रह थियो, त्यतिखेर चन्द्रमा कुन कोठामा थियो, के राशि भयो भन्ने कुरा हो कि। अब कतिलाई चिनामा जन्मिँदै हान्दाखेरि बार मिल्छ, राशि नै मिल्दैन। राशि किन यो राशि हुँदैन है तपाईँको त यो आएन त बार चाहिँ यो आयो भन्दा होइन मेरो त्यहीको हो, त्यही भन्नुभएको छ, मेरो सर्टिफिकेट नागरिकता त्यही छ, मैले त्यही हेरेको छु, त्यो होइन त्यही नै हो भन्नुहुन्छ। त्यस्तो मान्छेले के गर्ने भने पूर्ण विश्वास लिन सिक्नुपर्छ कि। एउटा कस्तो कुरा हुन्छ भन्दाखेरिमा यो जीवन सफल हुनको लागि दुईटा कुराको मात्रै आवश्यक पर्छ, एउटा पूर्ण विश्वास, एउटा नित्य नियमपूर्वक अभ्यास। अब नियमपूर्वक अभ्यास तपाईँ गर्नुहुन्न र विश्वास लिनुहुन्न भने तपाईँलाई कसरी बुझाउन सकिन्छ? सकिन्छ? सकिने सम्भव छैन। तपाईँलाई नियमपूर्वक अभ्यास र आत्मविश्वास छैन, पूर्ण विश्वास छैन भने कसरी बुझाउने? हुन पनि तपाईँको नाम अब जबाट छ भने मकर राशि आउँछ, सर्टिफिकेटमा पनि जबाट छ, नागरिकतामा पनि जबाट छ, चेन्ज हुने कुरो परेन, मकरै आउँछ। उता हान्दाखेरि कर्कट राशि आयो, तपाईँले कर्कट राशि हेर्नुपर्छ, सर्टिफिकेट नागरिकता मकर राशि भयो भने त्यसो नगर्नुहोस् न भने नाइ हुँदैन भन्नुहुन्छ कतिले। अब त्यस्तो मान्छेले के भन्नु बुझाउन, कुरो बुझाउन गाह्रो हुन्छ। त्यसो भएर तपाईँको के हुन्छ भन्दाखेरिमा चिना हुन्छ, जसको जन्मपत्रिका भनिएको छ, जन्मिँदा बित्तिकै के के अधिकार लिएर आयो, कति कति वर्षमा बिरामी, चोट पटक, दुःख सुख, माता पिता, हानि नोक्सानी, विवाह, सन्तान, स्वदेश विदेश, यस्तो तपाईँले लेखेर आइसक्नुभयो ती 12वटा कोठामा। तर सर्टिफिकेट नागरिकतामा जन्ममिति घटाउन बढाउन कति कर्मचारीहरूले घटाएर बढाएर पनि राख्नुहुन्छ, त्यो त्यतातिर जानु भएन कि आफ्नो चिनाको कुण्डलीतिर आफ्नो जन्मेको समय तिथिमितितिर जानु पऱ्यो। आफू जन्मेको समय तिथिमितितिर जन्मिँदाखेरि हान्दाखेरि के बार आउँछ, के गरेर चल्छ आउँछ कि। तपाईँहरूले यो कुरा बुझ्नु अति नै जरुरी छ। जस्तो एकै दिन जन्म भयो, एकै दिन जन्म हुने मान्छेको कसैको सर्जरी अपरेसन हुन्छ, कसैको नर्मल हुन्छ, कसैको ट्विन्स जन्मिन्छ, कसैको एउटै जन्मिन्छ, कसैको जन्मेर डेट हुन्छ। किन होला यो यथेष्ट हुनुपर्ने कारण के होला? बिहान जन्मियो त्यहाँ माथिर चाहिँ चन्द्रमा लिएर जन्मियो, चन्द्र ग्रह चलेको बेला जन्मियो, दिउँसो जन्मियो मङ्गल ग्रह लिएर जन्मियो, राति जन्मियो राहु ग्रह लिएर जन्मियो। त्यसो भएर हामीले भन्छौँ तपाईँको छिनछिनमा ग्रहले कोठा चेन्ज गर्छ, तर त्यही अङ्कमा बस्छ, घुमिरहेको हुन्छ कि। बिहान जन्मिने मान्छेलाई बुध ग्रह चल्या हुन्छ नि, बेलुका जन्मिने मान्छेलाई राहु चल्या पनि हुनसक्छ कि। नाम राशि नक्षत्र तपाईँको त एउटै आयो, तर बिहान जन्मियो उसलाई चाहिँ सिद्ध ग्रह चलेको थियो, राम्रो थियो, उसको बच्चा बिरामी नै भएको छैन, 2-3 महिना भइसक्यो, आनन्द छ, कस्तो बच्चै नभए जस्तो आनन्द, भोक लागेर खान्छ, निन लागेर सुत्छ। त्यतिखेरै 2-3 घन्टापछि जन्मियो, त्यो बच्चा रोगको छ, बिरामी छ, रक्त सञ्चारको समस्या छ, हस्पिटल दगुराइरहेछ, हस्पिटल आइसियुमा राखेको छ। यसरी तपाईँहरूले बुझ्नु अति नै जरुरी हुन्छ कि। त्यसो भएर ज्योतिषी त ज्योतिष, त्यही 12वटा राशि 27वटा नक्षत्र त जसले पनि जाने खाने, जहाँ पनि जाने खाने। त डक्टर औषधि बेच्नुपर्छ भन्ने कुरो जसले अयबले पनि जानेको छ, डक्टरले पनि जानेको छ। तर कुन रोगले के औषधि गर्ने भन्ने कुरो हुनु पऱ्यो कि, कुन रोगको डक्टर को हो भन्ने कुरो चिन्नु पऱ्यो। हो, त्यसो भएको कारणले तपाईँहरूले चिनामा कुण्डलीमा दिन दशा ग्रहहरू बुझ्नुपर्छ। अब तपाईँ कति खालको मान्छे हुनुहुन्छ, अब उसको छोरीको भिसा आइगयो, उसकी छोरी अमेरिका गएर बसेपछि मेरो छोरीको आउँदै आएन, के बिग्रियो होला भन्नुहुन्छ। त्यो चिनाको कुण्डलीमा के बिग्रियो हेर्नु छैन अनि आएन भनेर हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा यो ग्रहहरूका विभिन्न योगहरू हुन्छ, ती योगहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिने। अब कोही मान्छेको दुईचोटि तिनचोटि भिसा चारैचोटि रिचेक हुन्छ, एउटा पासपोर्टै 10 वर्ष भइसक्यो फाल्नुपर्छ, अन्तिम अन्तिम उपायमा हुन्छ, हुँदै नहुन पनि सक्छ, गएर फर्केर पनि आउन सक्छ, कति गएर फर्केर पनि त आएन त, कति डिपोर्ट भयो के अरे देखिरहनु भएको छ। किन त्यस्तो भयो त?
अब उहीसँग गएको मान्छे उहाँ ग्रिन कार्ड पाइसक्यो, बसिसक्यो, उहीसँग गएको मान्छे उहीँ बसिरहेको छ, अर्को आइसक्यो, किन होला? त्यसो भएर यसलाई बुझ्नु जरुरी छ कि तपाईँहरूले के छ भन्दा, त्यसो भएर मैले भन्छु वाया म को हुँ भन्ने बुझ्नुहोस् भनेछ। म को हुँ त, मेरो नाम के हो, राशि के हो, के बारको जन्म हो त, म को हुँ भन्ने बुझ्नु पऱ्यो कि मैले के गर्न उपयुक्त छ, के गर्न उपयुक्त छैन, म को हुँ, मेरो कर्म के हो, मेरो धर्म के हो, म कस्तो संस्कारमा जन्मेँ त, मैले के गर्न उपयुक्त छ त छैन त भन्ने बुझ्नु पऱ्यो कि। खान लाउन र पृथ्वीमा घुम्न त संसारमा जनावरले पनि पाइरहेको छ। मान्छे भनेको त्यति बुद्धिजीवी हो। त्यसो भएर बुद्धिजीवी प्राणी भइसकेपछि आफ्नो कर्मलाई चिन्नुपर्छ, आफ्नो कर्म उद्देश्यप्रति प्रतिबद्ध हुनुपर्छ। त्यसरी अर्काको लैलैमा लाग्नु हुँदैन, अर्काको भनाइमा लाग्नु हुँदैन, अर्काको खुट्टामा उभिनु हुँदैन। त्यसो भएको कारणले के हुन्छ त, गाह्रो हुन्छ। त्यसो भएर जीवन भनेको त एउटा कस्तो भने जीवन जिउने एउटा मार्ग हो। यो पृथ्वीमा कसैको अमर जीवन रहेको छैन र रहनेवाला पनि छैन। अब सत्ययुगदेखि अहिलेसम्म भगवानको त भएन भने के मानवको जीवनमा के होला त? केही हुनेवाला छैन। भगवान त अमर रहेन, मानव जीवन अमर हुने कुरै छैन। त्यसो भएको कारणले जीवनमा कस्तो छ भने जे चिज आफूमा छ त्यसमा तपाईँ सन्तुष्ट हुन सिक्नुभयो भने न तपाईँलाई रोग लाग्छ, न तपाईँलाई मन पीडा दुःख लाग्छ, न के हुन्छ। अब आफूसँग नभएको चिजलाई पाउनको लागि मान्छे के गर्छ, पीर चिन्ता अशान्ति गर्छ, त्यो प्राप्त नहुँदै मान्छेको मृत्यु हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ जे चिज छ त्यसमा खुसी हुन सिक्नु पर्यो भने आनन्द त्यत्तिकै आउँछ। अब तपाईँको कर्ममा, तपाईँको दिनमा, दशामा काम गरी खान लेखाएको छ भनेपछि तपाईँले चाहिँ व्यापार गर्छु भन्नु खोजेर हुन्छ? होइन, मेरो त काम गरी खान लेखेको कर्म रहेछ, म यही गर्छु, तर यो काम पनि कस्तो गर्ने, कसरी गर्ने भन्ने कुरो हुन्छ कि। यो पृथ्वीमा मान्छे जन्मिन्छ, कोहीले चोरेर खाएको छ, कोहीले ठगेर खाएको छ, कसैले अर्काको पसलमा काम गरेको छ, त्यो साउजीलाई थाहा नै छैन, त्यो अर्काको पसलमा काम गर्दा गर्दा आफै करोडपति भएछ, ऊ साउजी कता गएछ थाहा नै छैन, साउजी लोनमै छ। त्यसो भएर कसैले के गरेछ, जन्माइदिएको छ, एउटाले लगेर हुर्काएको छ, एउटाले लगेर पाले पोषण गरेको छ। त्यसो भएर कसैले भ्रष्टाचार गरेर कमाएको छ, कसैको आफ्नो घरमा दुई तिनवटा गाडी छन्, बाटामा नमस्कार हजुर भन्दै पैदल हिँडेको छ, त्यो देखाउनको लागि कि बनावटी गर्नको लागि। त्यसो भएर ती सबै ग्रहहरू हुन्छन् कि। अब अरबौँ खरबौँको धन सम्पत्ति छ तर बाइफुट हिँडेको छ, किन त? ती सबै ग्रहका योगहरू हुन्छन्। अनि तपाईँहरूको यो चिनाको कुण्डलीमा अपराध गर्ने कार्य पनि हुन्छ कि। अब कस्तो मान्छे अपराधी भन्छ त भन्ने कुरो हुन्छ। सबै अपराधी हुँदैनन् किन त? सबै भ्रष्टाचारी हुँदैनन् किन त? सबै मान्छेले सबै मान्छेलाई दुःख दिँदैनन् किन त? जस जसका ग्रह जस्ता जस्ता छन् त्यस्तै त्यस्तै कर्म गर्छन् कि। ग्रह नराम्रो छ भनेर हुन्छ र? अब बुद्धिजीवी मान्छेको पनि बुद्धि भ्रष्ट हुन्छ। त्यसो भएर बुद्धिमान मान्छेको, पढे लेखेको मान्छेको पनि बुद्धि कहिलेकाहीँ भ्रष्ट बन्न जान्छ कि। त्यो के हुन्छ भने ग्रहले गराइदिन्छ। त्यसै भएर राजा बलिले पनि कलीलाई 3 पाउ जमिन माग्दाखेरि उनले जति चाहिन्छ त्यति लैजाऊ भनेको थिए त। तर अन्तिममा शुक्राचार्यले रोकिदिए। किन रोकिदिए त? राजाको बुद्धिमा के थियो भने बुद्धि विवेक नै थिएन। किन थिएन त? कलीले त राजा बलिसँग जम्मा 3 पाइला जमिन मागेकै थियो। 3 पाइला, 3 पाइला होइन, मेरो यो सृष्टि नै म माथि छ, मैले सृष्टि गरेको भने तपाईँलाई जति चाहिन्छ त्यति लैजानुहोस् भनेको थियो। तर उसले 3 पाइला भनेको के हो त? बुझ्ने मान्छेले बुझ्नुपर्छ। 3 पाइला भनेको पृथ्वी, ब्रह्माण्ड र जल, तिनै पाइला मागिसकेका थिए उसले। तर शुक्राचार्यले कुरो बुझिसकेका थिए, त्यसो भएर उनले रोकिदिए। त्यसो भएर ठुला ठुला व्यक्तिहरूले पिएसओ राख्छन् नि, अलि जानेको बुझेको, इङ्ग्लिस बोल्न जान्ने, कानुनविद जानेको राख्छन् नि। हो, त्यसो भएर राख्नुपर्ने कारण त्यही हो कि त्यो नभएसम्म हुँदैन। जति बुद्धि विवेक ठुलो भए पनि कहिलेकाहीँ भ्रष्ट बुद्धि हुनसक्छ। त्यो बेला उसले चाहिँ के अर्थ उपदेश दिन सक्ला अथवा केही सिकाउन सक्ला, केही मैले भुलेको बेला उसले बुझाउला भनेर राख्ने हो। त्यसो भएर पिएसओ राख्नुपर्ने कारण त्यो हो ठुला ठुला मान्छेहरूले। तपाईँले नेपालमा मात्रै होइन, जुनसुकै देश राष्ट्रमा पनि राखिन्छ।
त्यसो भएर कहिलेकाहीँ ठुला ठुला मान्छेको पनि मति बिग्रिन्छ कि, मति बिग्रियो भने कुमति कुबुद्धि लाग्छ अरे कि। त्यसो भएर ग्रहले त्यस्तो गराइदिइहाल्छ, आत्तिनै पर्दैन। त्यसो भएर सबै मान्छेको एउटै समय, एउटै पद्धति, एउटै दिन, दशा ग्रह होला त सम्भव छैन। त्यसो भएर दुःख नभइकन सुख आउँदैन। अहिले सुख छ तपाईँ, भविष्यमा दुःख पाउनुहुन्छ। अहिले दुःख गर्नुभएको छ, भविष्यमा सुख पाउनुहुन्छ। त्यो भगवान्कै then हो। अहिले तपाईँहरू के छ, मोज मस्ती भोज, ठुलो खानदानी घरमा जन्मिनु भएको छ। संस्कार भनेको के हो, रीतिरिवाज भनेको के हो, चालचलन भनेको के हो, परिवेश भनेको के हो, कर्म भनेको के हो, धर्म भनेको के हो, तपाईँलाई थाहा छैन। तपाईँको जन्मदिने मातापिता हुने बेलासम्म त होला, जन्मदिने मातापिता भइसके तपाईँले सम्हाल्नुपर्छ, त्यसमा त दुःख पाइहालिन्छ। त्यसो भएर झन्झन बुझो झन्झन कठिन हुन्छ अरे कि यो जीवनमा। त्यसो भएर जुनसुकै देश राष्ट्रमा पनि आफ्नो संस्कार छ, आफ्नो रीतिरिवाज छ, चालचलन परिवेश छ र कर्म पनि छ। जस्तो कर्म गर्न पुग्नुहुन्छ त्यस्तै फल भोग्ने हो मान्छेले। मैले त राम्रै कर्म गरेको थिएँ तर मैले नराम्रो फल भोगेँ भन्नुहुन्छ नि कसैले, किनकि चिनाको कुण्डलीमा नराम्रो फलको नराम्रो योग थियो त भोग्नु परेन, भोग्नु पर्यो हो। त्यसो भएर ठुलो मान्छेलाई समस्यै नआउने होइन, ठुलै मान्छेलाई ठुलै समस्या आउँछ, सानो मान्छेलाई सानै समस्या आउँछ। छ दुःख छ, छैन के छ त? कसैलाई भएर दुःख छ, कसैलाई नभएर दुःख छ कि जीवनमा। त्यसो भएर हुने मान्छेलाई पनि त्यत्तिकै तनाव टेन्सन हुन्छ, नहुनेलाई पनि त्यत्तिकै हुन्छ। तर कहिलेकाहीँ तपाईँहरूले देख्नुहुन्छ, तर हुने मान्छेलाई भन्दा नहुने मान्छेलाई भन्दा भएको मान्छेलाई बढी तनाव हुन्छ। किन होला? किनकि उसको मन अशान्ति हुन्छ। त्यसो भएको कारणले हुने मान्छेलाई बढी तनाव हुन्छ नहुने मान्छेलाई भन्दा। विचार गर्नु होला तपाईँ। जस्तो काम गरी खाने मान्छेलाई बिहान जान्छ, दिनभरि काम गर्छ, ल्याउँछ, बेलुका खान्छ। उसले सपनाको महलको योजना के छ त? छैन। तर हुने मान्छेलाई के छ त? तनाव बढी छ, समयमा खानु छैन, समयमा सुत्नु छैन, टेन्सन बढी हुन्छ। त्यसो भएर छ बढी तनाव हुन्छ नभएर हुने मान्छेलाई। त्यसो भएर भगवानको then हो कि यो। भगवानसँग के हुन्छ भन्दा तुलो हुन्छ, एकातिर एकातिर दुईवटा तुला हुन्छ, 5-5 किलो हाल्यो भने बराबरी हुन्छ। त्यस्तै ब्रह्माण्डमा यी ग्रहहरू भगवानसँग तुला छ, तुलाले जोखिरहनु भएको छ। तिमीसँग छ तिमीलाई बढी दुःख छ, तिमीसँग छैन तिमीलाई सुख छ। त्यसो भएर यी सबै दिन दशा ग्रहहरू हुन्छन्। तपाईँसँग अरबौँ खरबौँ धन सम्पत्ति छ, तपाईँलाई त्यस्तै ठुलो रोग लाग्न सक्छ। अरूसँग पैसै छैन, रोग नलाग्न पनि सक्छ। कसैलाई छैन, पैसा पनि छैन, रोग लाग्न पनि सक्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ के भनेपछिमा यी दिन दशा ग्रह नक्षत्रले रोग ऋण शत्रु धनी गरिब जाति धर्म पेसा लिङ्ग कहिल्यै पनि भन्दैन कि। जाति भनेको पनि त्यही ग्रहले दिन्छ, पेसा भनेको पनि त्यही ग्रहले दिन्छ, लिङ्ग भनेको पनि त्यही ग्रहले दिन्छ, धर्म भनेको पनि त्यही ग्रहले दिन्छ, गोत्र पनि त्यही ग्रहले दिन्छ, र तपाईँका यी ऋतु चाडपर्व पनि त्यही ग्रहले दिन्छ। अब अहिले के ऋतु हो त? अब वसन्त ऋतु, हेमन्त ऋतु, शरद ऋतुहरू लाग्छन्, यी ऋतु पनि ग्रहले दिन्छन्। यो महिना पनि ग्रहले बताइरहेको छ। यो भदौको महिना हो, सूर्य ग्रह 5 लेखेर बसेको सिंह राशिमा। भदौको महिना सूर्य ग्रह सिंह राशिमा हुन्छ। होइन म त कर्कटे राशिमा बस्छु भनेर ब्रह्माण्डमा नमिल्ने। त्यसो भएर आकाशमा रहेका ग्रहलाई पनि सुख छैन। एउटा राशि परिवर्तन गरिसक्नुपर्ने, एक महिना पुगेपछि, 2.25 दिन पुगेपछि, कहिले दक्षिण नारायण हुनुपर्ने, कहिले उत्तर नारायण हुनुपर्ने, कहिले अस्त हुनुपर्ने, कहिले देखिनुपर्ने, कहिले नदेखिनुपर्ने, पृथ्वी पनि घुम्नुपर्ने होइन। त्यसो भएर कहिले दिन छोटो रात लामो हुनुपर्ने, यो समय चक्र हो कि। त्यसो भएर तपाईँहरूले एउटा छोटो मिठो तरिकाले बुझ्नुपर्छ कि जब पृथ्वीमा पानी पर्छ, यो अथा पानी पर्छ, समुद्रमा जान्छ, बाफ बन्छ, फेरि ब्रह्माण्डमा जान्छ, फेरि पृथ्वीमा पर्छ, यो चक्र चल्छ नि। हो त्यस्तै यो जीवन चक्र हो तपाईँहरूको, यो जीवन चक्र चलिरहन्छ कि। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ तपाईँको चिना कुण्डलीमा के ग्रह चलेको छ र के गर्न उपयुक्त छ बुझ्नुपर्छ। त्यसो भएर अरबपति करोडपतिलाई रोडपति, रोडपतिलाई करोडपति, सदनको मान्छे सडक, सडकको मान्छे सदनमा पनि ग्रहले पुर्याउँछ। तपाईँले देखिरहनु भएको छ त, हिजोसम्म प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री बन्ने मान्छे आज जेल गएर बस्नु परेको छ, हिजोसम्म उप प्रधानमन्त्री हुने मान्छे आज जेल गएर बस्नु परेको छ। किन त? त्यो आफ्नो कर्मको फल।
गल्ती होला नहोला, किन चाहिँ कर्ममा भएपछि त्यो आफूले लेखेर आएपछि त्यो फल भोग्नु परेन र सुनिश्चित भोग्नु पर्यो। त्यो तपाईँले बनाइदिए पनि होइन, हामीले बनाइदिए पनि होइन, कसैले बनाइदिए पनि होइन, अर्काले बनाइदियो अर्काले गरिदियो भनेर भन्छ भने त्यो मान्छे मूर्ख हो। किन? आफ्नो कर्ममा आफ्नो दिनमा लेखेर आउने अनि त्यहाँ त्यो भोग्नु पऱ्यो कि परेन? पऱ्यो नि। हो, त्यसो भएर आफूले लेखेर आइसकेका कुराहरू त भोग्नु पऱ्यो नि। अनि अर्कालाई दोष दिएर हुन्छ, फलानु मान्छेले मलाई यस्तो गर्यो, म ज्योतिषी पेसा मान्छे, अब मलाई कसैले मुद्दा हाल्यो, कसैले के गर्यो, मलाई मुद्दा पऱ्यो भनेपछि मैले के गर्ने? त्यो मान्छेलाई गाली गर्ने त मेरो ग्रह नै यस्तो रहेछ भन्नु पऱ्यो। हो, त्यसो भएको कारणले यो हामीले बुझेर होइन कि नबुझेर अर्कालाई गाली गर्छौँ, अर्कालाई धोका दिन्छ, अर्कालाई फसाइन्छ। चिनाको कुण्डलीमा विभिन्न योगहरू छ, विभिन्न योगहरू विभिन्न अपराधहरू गर्ने योगहरू चिनामा भएर बनेर आउने, अनि गरेको होइन भनेर कोहीले मान्छ? चिनाको कुण्डलीमा भएपछि नगरे पनि जानुपर्छ, त्यो फल भोग्नुपर्छ। त्यसो भएर बोट बिरुवा लगाउँदैमा फल्छ भन्ने कुरा छैन, नफल्न पनि सक्छ, फल्न पनि सक्छ, फलेर खान पाउन पनि सक्नुहुन्छ र फल्दै नफलेर खान नपाउन पनि सकिन्छ, तर मिहिनेत कर्म गर्दा रहेछ। त्यसरी यी सबै के हुन् भन्दा तपाईँहरूका दिन दशा ग्रह हुन् कि। राम्रा ग्रह राम्रा योगहरू छन् राम्रै बन्छ, नराम्रा दिन दशा नराम्रा योगहरू छन् नराम्रै बन्छ। त्यसो भएर मानव जीवनले मानव जीवनलाई नै दुःख दिने कारण त के हो भन्दाखेरि नबुझेर मात्रै। छिमेकीमा तपाईँ आफै विचार गर्नुहोस् न, एकले अर्कोलाई गाली गरिरहेको हुन्छ, कहिलेकाहीँ मिलेको हुन्छ, कहिलेकाहीँ झगडा परेको हुन्छ। किन त? नराम्रो ग्रह चलो झगडा हुन्छ, राम्रो ग्रह चलो मेलमिलाप हुन्छ। त्यो ग्रहका योगहरूले। त्यसो भएको कारणले तपाईँका दिन दशा ग्रहले नै तपाईँलाई शुभ र अशुभ फलहरू दिने हो। त्यसो भएर यी प्रतिशोधका भावना मान्छे मानवले मानवलाई होइन, आफ्नो चिनाको कुण्डली दिन दशा ग्रहले तपाईँलाई शुभ र अशुभ फल दिइरहेको हुन्छ, त्यो बुझ्नुपर्छ र बुझ्ने र अगाडि बढ्नुपर्छ। ठिक छ, अहिले तपाईँको नराम्रो समय छ, तपाईँले दुःख पाइरहनु भएको छ, भविष्यमा सुख मिल्छ, चिन्ता गर्नु पर्दैन। होइन, जीवनमा अहिले चाहिँ सुख छ, भविष्यमा दुःख पाइने हो कि त्यो पनि विचार गर्नुपर्छ। त्यसो भएर बुझ्ने सुझ्ने कुराहरू भनेका के हुन् भन्दा सुझेर बुझेर कर्म गर्दा राम्रो, सुझेर बुझेर कर्म गर्दा सफल। कहिलेकाहीँ अकालमा के हुन्छ भने ज्यान पनि जान्छ अरे कि। त्यसो भएर माछाले चाहिँ क्वाप्प खान पाइयो भने अकालमा ज्यान पनि जान्छ। त्यसो भएर यी सबै कुराहरू के हुन्छ भने ग्रहले दियो भने शुभ र अशुभ फलहरू प्राप्त गर्ने हो तपाईँहरूले, जबरजस्ती होइन। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी र अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाए स्क्रिनका नम्बरहरूमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। अब केही समयपछि वाट्सएप, फेसबुक पनि बन्द गर्दैछ अरे सरकारले भन्छन्, कस्तो हो है। त्यसो भएको कारणले अब तपाईँले आफ्नो विगत, वर्तमान, भविष्य, समय पद्धति बुझ्न चाहनुहुन्छ भने वाट्सएप, भाइबरमा कल गर्दा हुन्छ। अहिलेको समय त अनलाइन सिस्टम हो। अब विवाह अनलाइनमा हुन लागिसक्यो, अब विवाह नै नगरिकन सन्तान हुन लागिसक्यो के अरे, त्यो तपाईँहरूले बुझ्ने नबुझ्ने हो। त्यसो भएर अहिलेको जमाना भनेको सबै अनलाइन सिस्टम छ। त्यसो भएर जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यही स्क्रिनमा नम्बरहरू देखाइएका छन्। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।